म मरेपछि। म मरेपछि म सुत्ने ओछ्यानमा को सुत्छ होला? मेरा यादहरू सुत्छन् कि मेरा सपनाहरू? त्यही ओछ्यान जुन ओछ्यानमा बाहेक अरूमा निदरी मलाई भेट्नै आउँदिनन्, त्यही ओछ्यान जहाँ बाहेक अरूमा सपना मसँग खेल्नै मान्दिनन् र थकानहरू जसले राहतको सास अन्त फेर्नै मान्दैनन्। म आउनेछु जुनेली रात बनेर छुटेका मेरा निदरी र सपनाहरूलाई भेट्न। म आउनेछु मिठो थकान बनेर छुटेका मेरा आराम र राहतलाई भेट्न। म मरेपछि मेरो ओछ्यान नहटाइदिनु होला है। मेरो शरीरबाट सास हराए झैँ मेरो नाम पनि हराउनेछ। म मरेपछि म शव बन्नेछु। मेरो त्यही चिसो शवलाई तातो चितामा सुताइनेछ। मलाई आगोदेखि खुब डर लाग्छ। मेरो शव जल्दा वियोगमा रुनेहरूको भन्दा बढी आँसु मेरो आत्माले बगाउनेछ। म मरेपछि मेरो शवलाई नजलाउनु होला है। बुबाले राखिदिनु भएको मेरो नाम चिहानको ढुङ्गामा कोरिँदा कस्तो देखिन्छ होला? सजीव देखिन्छ कि निर्जीव? त्यही नाम जुन नाम म मरेपछि मुर्दा भइनेछ, लास बन्नेछ, मृत शरीर बन्नेछ। मेरो मुर्दालाई काठको अन्धकार कफिनमा बन्द गरेर चिहानमा सुताइनेछ। मलाई अन्धकारदेखि खुब डर लाग्छ। मेरो मुर्दा जमिनमा पुर्दा तपाईँहरूले टेकेको जमिनको भारले मेरो आत्मा झन् निसासिनेछ। म मरेपछि मेरो मुर्दालाई नगाड्नु होला है। मलाई पानी हुन मनपर्छ, पानी जस्तै बहन मनपर्छ। म मरेपछि मेरो लासलाई पानीमा बगाइदिनु होला है। म पानी बनी बेमौसमी झरी भई झरिरहनेछु। तपाईँको न्यानो हातले स्पर्श गरिदिनु होला है। म मरेपछि आकाशमा चम्किलो तारा बनेर चम्किरहनेछु। कालो बादल आँखामा टाँसेर नहेरिदिनु होला है। सुनौलो बिहानी भएर हरेक दिन उदाउनेछु। मोती जस्तै शीतका दाना बनेर स्वागत गरिदिनु होला है। फुल भएर तपाईँको बगैँचामा हाँसिरहनेछु। मेरो हाँसोमा तपाईँ आफ्नो मुस्कान मिसाइदिनु होला है। हावा बनेर तपाईँको अँगालोमा आइरहनेछु। मलाई अँगालिरहनु होला है। म मरेपछि म यादहरू बनेर आइरहनेछु। मलाई सम्झिरहनु होला है। मलाई नबिर्सनु होला है। मलाई नबिर्सनु होला है।